साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आराम छ।
हिजो जुन पूर्व राजा भन्ने गरेका छौँ, के छ पूर्व राजा भन्दा तपाईँहरूलाई साह्रै चित्त दुख्छ। पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन स्वागत गर्दै गर्दा तपाईँहरू जुन हिजोको भिड देखियो, अहिले गणतन्त्रका नेताहरूको मुटुमा ढ्याङ्ग्रो बजिरहेछ भन्ने जुन तपाईँहरूले भनिरहनु भएको छ, कसरी हेर्नु भएको छ यसलाई?
तपाईँ पूर्व राजा भन्न सक्नुहुन्छ र? भिड भनेको के हो? भिड होइन, त्यो जनताको एउटा चाहिँ थोरै शक्ति मात्रै देखिया हो,
यो थोरै भन्नुहुन्छ आज तपाईँहरूले?
थोरै हो, किनकि राजाको त 3 करोड जनता हो नि त, 3 करोड जनतै राजाको हो, त्यस कारणले यो त थोरै देखिया हो।
हजुर
त्यो पनि राजाले चाहिँ पोखराबाट काठमाडौँ आउँछु भन्ने कुरा थाहा पाएर, खबर पाएर, त्यो न्युजमा हेरेर खबर पाएर स्वतःस्फूर्त जनताले स्वागत गर्न एयरपोर्टमा गएका मात्रै हुन्।
हजुर हजुर हजुर।
राजाले जनतालाई आह्वान गरेर अब म तपाईँहरूको साथमा सडकमा आउँछु भने हो भने 1 करोड जनता सडकमा आउँथे।
होइन, यहाँ त के भन्दैछन् भने यहाँ गणतन्त्रका नेताहरूले पनि के भन्न थालेन, होइन राजाले त अब हामी गणतन्त्र लोकतन्त्र सङ्घीयतामा छौँ, कानुनको नीति नियमको कुरा गर्नुपर्ने हो, उहाँले त हामीलाई साथ दिनुहोस् मात्रै भन्नुहुन्छ, कसलाई साथ दिनुहोस् भने केपीजीले भनेको सुन्नुभयो?
केपीजी भन्दा नि हाल प्रधानमन्त्री केपी ओलीज्यूले उहाँ त चाहिँ बौलाइहाल्नु भने बर्बराको हो त्यो कुरा होइन, अनि बर्बराको हो नि त उहाँ त्यो शक्ति देखेर, किनकि उहाँहरूले भन्नुहुन्थ्यो नि त एमालेसँग 29 लाख चाहिँ जनता छ, काङ्ग्रेससँग 20-25 लाख छ, अब लाखौँ लाख छ भन्नुहुन्थ्यो उहाँहरूले।
होइन, बौला कसरी भन्नुभयो? सदस्यता छ नि उहाँहरूको।
तर मैले पटक पटक भन्ने गरिरहेको छु, गणतन्त्रवादी यहाँ छैनन्।
हजुर।
सरकार होला, केही संसदहरू होला, 600-700 800 1000 को छैन।
तपाईँले गणतन्त्रवादी नै छैनन् भन्नुहुन्छ?
त्यो हिजो हेर्नु भएन, त्यो गणतन्त्रवादी त छँदै छैनन् अब यो नेपालमा।
नेताहरूले के भन्दैछन्?
अब सबै राजावादी भएर
राजावादीहरूको विरुद्धमा हामी हिजो आयो होला नि 10-15 हजार, हामी लाखौँ सडकमा उतार्छौँ यदि चुरीफुरी गर्ने हो भने, अगाडि बढ्ने हो भने भन्दैछन्।
त्यो त केपी ओलीज्यूले भनेकै भाषा फिर्ता गर्छु म, खुट्टी देख्दै चाल पाइयो। एउटा कुरा के छ भने अब गणतन्त्रको भ्रम नेपाली जनतामा चल्दैन। किन भन्दाखेरि चाहिँ हिजोको त्यो शक्ति राजाले,
के त गणतन्त्रको विकल्प अब के राजा नै हो, राज संस्था हो?
अनि म बोल्दैछु म तपाईँलाई, गणतन्त्र त यो देशको जनताहरूको चाहिँ व्यवस्थै होइन। जनता र देशले चाहेको व्यवस्था भनेको राजासहितको प्रजातन्त्र हो, राजतन्त्र नै हो। अब ज्ञानेन्द्र सरकार यिनीहरूले चाहिँ कानुन नियमका कुरा गर्छन्। अब ज्ञानेन्द्र सरकारलाई संविधानले नचिन्ने बनाए यिनीहरूले, संविधानको चाहिँ कुनै पनि धाराले चाहिँ चिन्दैन, किनकि त्यो संविधान भनेको जनताले बनाएको थिएन। त्यो संविधान चाहिँ एउटा नेताहरूको विदेशी उक्सावटमा डायरी जस्तो हो क्या, एक एकवटा पकेटमा चाहिँ डायरी बनेको संविधान हो त्यो, जनताको चाहिँ
विदेशी उक्साहटमा भन्नुहुन्छ तपाईँहरूले? उनीहरूले भन्दैछन् 10 वर्ष जनयुद्ध गरेर हामीले गणतन्त्र ल्यायौँ, राजालाई फाल्यौँ।
होइन। अब 10 वर्ष जनयुद्ध गरेर जुन अपराध गर्नुभयो उहाँहरूले, त्यसको सजाय भोग्नु अपराध हो, अपराध हो, आतङ्कवाद हो।
होइन, अपराध भन्नुहुन्छ आज तपाईँहरूले?
र चाहिँ
प्रचण्डजीले के भन्नुहुन्छ? राजा, पूर्व राजा ज्ञानेन्द्रजीले धेरै गल्ती गरिसक्नु भएको छ, जुन उहाँलाई दिएको सेवा सुविधा थियो त्यो पनि कटौती होला है, याद गर्नुहोस्।
त्यो त उहाँकै होइन, प्रचण्डजीको त कुरा जनताले पत्याउँदैन।
उहाँले कसरी चेतावनी दिनुभएको छ,
किन सुन्नु न, पहिला तपाईँको मात्रै क्वेसन आयो भने मैले एन्सर कसरी दिने?
लखटिनु पर्ने अवस्था आउला भन्दैछन् उनीहरूले।
तपाईँलाई मैले के भने भने प्रचण्डजीको कुरा भने चाहिँ त्यो एउटा चाहिँ जङ्गलमा चाहिँ एउटा आतङ्कवादी करा जस्तो कुरा हो होइन। उहाँ पूर्व आतङ्कवादी पनि हो, उहाँले हजारौँ मान्छेको चाहिँ तहस नहस पार्नु भएको छ होइन, त्यसको सजाय त उहाँले भोग्नु छ।
होइन, परिवर्तनको लागि त अब रक्तपात हुन्छ त।
उहाँले नै परिचालन गरेका पहिला चाहिँ बाल लडाकुहरूले उहाँलाई हेक पुऱ्याउँछु भनेर चाहिँ दौडिरहेछन्। कुरा बुझ्नुभयो नि, कतिपय मुद्दा त सर्वोच्चमै छ। त्यस कारणले चाहिँ देशको लागि श्रीपेच त्याग गर्न सक्ने मान्छे, गद्दी त्याग गर्न सक्ने मान्छे, 17-18 वर्षसम्म चाहिँ जसले गाली गरे पनि एउटा भगवान सर चाहिँ चुपो लाएर मौन बस्न सक्ने यो देशको राष्ट्रनायक श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण जनताले गराउँछन्।
तपाईँले 17-18 वर्षसम्म भन्नुभयो गणतन्त्रको समय, राजाको समय अवधि कति थियो, कतिसम्म शासन गरेका थिए राजाहरूले?
अब तपाईँले अलिकति सुन्नु न, नेपालको राष्ट्र संस्थाको इतिहास 240 वर्ष हो होइन।
तपाईँले 17-18 वर्षलाई तुलना गर्न मिल्छ? हो, अनि 240 वर्ष ठुलो कि 18 वर्ष, 16-17 वर्ष?
सुन्नु न, 240 वर्ष अगाडि माओ पनि जन्मिएको थिएन, लेनिन पनि जन्मिएको थिएन, कुरा बुझ्नुभयो। अनि यो अहिले भएका चाहिँ नेताका बाबुबाजे जम्मै राजाका चाहिँ पक्षधर थिए त्यो बेला। अनि अब 7 सालमा आयो प्रजातन्त्र, त्यो पनि राजासँग मिलेर, 46 सालमा बौद्धल आयो, त्यो पनि राजासँग मिलेर। अनि जति पनि कुरा यो नेपालमा राजाले दिएको मात्रै छ। अनि ज्ञानेन्द्र सरकारको पालोमा आउँदाखेरि चाहिँ म 3 वर्ष शासन हातमा लिन्छु, द्वन्द्व पनि अन्त्य गर्छु, चुनाव पनि गराउँछु भनेर राजाले 3 वर्ष शासन नाएको हो। र 13 महिनामा राजाले शासन छोडिदिएको थियो होइन। र यिनीहरूले गणतन्त्रको नाममा 18 वर्ष होइन, 18 वर्षमा जनतालाई झुक्क्याएर देश खोक्रो बनाएर देश चुसेर यहाँ भएका श्री सम्पत्ति स्रोत साधन सारा कुरा चाहिँ बिक्री गरेर त्यो पैसा चाहिँ विदेशमा लगेर चाहिँ लगानी गरेर चाहिँ कुम्ल्याएर बसेको अवस्था हो। अनि तपाईँले मानिरहेको गणतन्त्रका नेताहरूलाई विश्वको शक्ति राष्ट्रको चाहिँ राष्ट्रपति अमेरिकाको राष्ट्रपतिले यिनीहरू ठग हुन् भन्दैपछि तपाईँ हाम्रो नेपालीहरूको इज्जत कहाँ पुग्यो? तपाईँ हामी नेपाली भएर चाहिँ अब विदेशमा गर्व गर्न सक्छौँ भनेपछि यो ठगहरूको पक्षमा तपाईँ बोल्दै नबोल्नुहोस्।
छैन।
अब तपाईँले राजा चाहिँ कहिले फर्काउने, कसरी फर्काउने, हामी पनि आउँछौँ भन्ने किसिमले बोल्ने हो।
तपाईँ तर हजुर तपाईँले भन्नुभयो यी गणतन्त्रका नेताहरूले देशको ढुकुटी रित्याएर बाहिर देशमा आफ्नो लगानी गरे भन्नुभयो। राजाहरूले पनि त त्यो काम त गरेको देखिन्छ नि, आरोप त लागिरहेछ नि।
छैन छैन, नेपालको राजाहरूले यो देश जोगाइदिएका कारणले तपाईँ हामी अहिले नेपाली छौँ। राजाले चाहेको भए यहाँ भएको सारा कुरा बिक्री गरेर एउटा अमेरिकाको अथवा बेलायतको कुनै एउटा सिटी किनेर त्यही मोज मस्ती गरेर बस्न सक्थे। नेपालको राजाले धर्म, संस्कृति, परम्परा सारा कुरा जोगाएर।
होइन, आरोप त छ नि राजाहरूलाई पनि।
अनि आरोप त जे पनि गर्न पाइयो नि, आरोप त भेलु बाजेले लागेको आरोप कति होला?
स्विजरल्यान्डमा ठुल्ठुला देशमा लगानी गरेका छन् भन्ने आरोप छ, थुप्र्याएका छन् सम्पत्ति राजाहरूले पनि।
सुन, तथ्यहीन आरोप, आधारहीन आरोपको कुनै अर्थ छैन, किनकि सत्ताको छटपटाहटले बौलाएको मान्छे।
त्यो भन्दै गर्दा त गणतन्त्र नेताहरूको पनि त तथ्य त देखिया छैन, प्रमाणित छैन।
म तपाईँलाई के भन्छु भने कति छ
दुर्गा प्रसाईले केही समय अगाडि छ भने देखाए, खै हात्या हात्या फुस्सा जस्तै भयो।
गणतन्त्र ल्यायौँ भनेर हाम्रै आँखाको अगाडि हजारौँ मान्छे मार्ने अपराधीहरू खुल्लम खुल्ला चाहिँ तपाईँ सम्माननीय माननीय भएर हिँडिरहेछन्।
हजुर
त्यो चाहिँ त्यही हाम्रै बाउ बाजे अथवा हाम्रै छोराछोरी सन्तति मारेर हिँड्ने चाहिँ यो देशको राष्ट्रपति भएर हिँड्न मिल्ने, उपराष्ट्रपति भएर हिँड्न मिल्ने, प्रधानमन्त्री भएर हिँड्न मिल्ने, सभामुख भएर हिँड्न मिल्ने होइन, झुक्क्याउन मिल्ने, जनता झुक्किन हुने।
ठिक छ। अनि तपाईँले भन्नुभयो गणतन्त्र लोकतन्त्र ल्याउँदाखेरि 16-17 हजार मरे, प्रचण्डले भन्नुहुन्छ 5,000 जिम्मा लिन्छु, तर हिजोका दिनमा 2200 2300 2400 राज्यलाई एकीकरण गर्दाखेरि पृथ्वीनारायण शाहले के बचाउँदै हिँड्दै गरेका थिए?
मैले यहाँ सुन्नु न, अर्को कुरा के छ नेपालमा चाहिँ
त्यतिखेर मान्छे के मरेका थिएनन्?
अब फेरि त यो तपाईँको कुरा चाहिँ भेलुबाजी जस्तो कुरा हो होइन, यस्तो कुरा चाहिँ नगर्नु, यस्तो होइन यस्तो कुराको इन्टरभ्यू नै नदिउँ, किनकि यो कुरा चाहिँ गलत कुरा हो होइन।
त्यतिखेर के भएको थियो? अनि त्यतिखेर मान्छे मरेका थिएनन्
तपाईँ विषय वस्तुमा आउनुहोस्, गणतन्त्र सकियो, गणतन्त्रवादी छैनन् अब यो देशमा।
होइन?
तपाईँ हामी सबै राजाको पक्षमा निस्किने हो, राजालाई नागडीमा गएर चाहिँ राजगद्दीमा चाहिँ राख्ने हो होइन।
हो
अब पृथ्वीनारायण शाहले त्यो बेला किन गरे, कसो गरे, 2200 2400 राजालाई सिङ्गो नेपाल निर्माण गरे होइन, तपाईँ हामी नेपाली भयौँ।
हो हो भयो,
त्यो बेलाको चाहिँ अवस्थामा चाहिँ त्यो एकीकरण गर्ने क्रममा, देश सिङ्गो बनाउने क्रममा, तर यिनीहरूले गणतन्त्रको नाममा जुन चाहिँ मान्छेहरू मारे, देशलाई विखण्डन,
हो एकीकरण गर्ने क्रममा उतिखेर एकीकरण गर्नको लागि गरिएको युद्ध थियो, अहिले चाहिँ गणतन्त्र ल्याउनको लागि गरेका थिए।
अनि अहिले विखण्डन गर्ने, भएको देशलाई टुक्राउने, युवाहरू बेच्ने, तपाईँको भएको खोला नाला सारा चाहिँ बेच्ने, पैसा कमाउने, कुम्लाउने, त्यसको लागि गरे।
होइन, कहाँ बेचे, कहाँ बेचे नेपाली युवा, कहाँ बेचे नेपालको खोला नाला, कहाँ बेचे?
तपाईँ जस्तो सुन, तपाईँ जस्तो युवा छ नि, तपाईँ जस्तो युवा नेपालमा चाहिँ यो नेताबाट वाक्क भएर आज करोडौँ युवा विदेशमा नोकर हुन बाध्य भएको छ।
हजुर अनि तपाईँले भन्नु नेपालका खोला नाला सबै बेचे भन्नुभयो।
बेचेन नि त हाइड्रो पावरको नाममा, तपाईँको चाहिँ ऊर्जाको नाममा यता चाहिँ सम्झौता गरेर करोडौँ अर्बौँ कुम्लाएर बसिरहेछन्
अनि राजा चाहिँ राजा सत्ताबाट कहिले निस्किनु भयो? 62 63मा होइन?
होइन। यो तपाईँको अन्तर्वार्तै भएन क्या। तपाईँले पहिला चाहिँ राजाको विषयमा गहिरो अध्ययन गरेर आउनुहोस्। राजा भने यो देशको लागि भगवान हो, यो नेपाल निर्माण राजसंस्थाले गरे हो, यो नेपाल भने राजाको घर हो, उहाँलाई जति कसैलाई माया छैन यो देशको, यो जनताको। त्यस कारणले हिजो त्यत्रो लाखौँ मान्छे हुँदा पनि राजा, सुन्नु न, हिजो पहिला कुरो सुन्नुहोस्, पहिला कुरो त्यो छोडिदिनु न।
होइन सर, गणतन्त्र आएपछि दुईवटा उद्योग मात्रै बन्द भएका छन्, अरू सबै त राजाकै पालामा सिद्धिया थिए।
राजा फर्काउने, राष्ट्रियता बचाउने, नेपाली भएर बाँच्ने, विकासको कुरा छोडिदिनुहोस्। अहिले हामीलाई विकास चाहिएको छैन, अहिले हामीलाई देश चाहिएको छ। कुरा बुझ्नुभयो नि? तपाईँले चाहिँ राजा ल्याएर विकास गरेर यहाँ तपाईँको चाहिँ त्यो गर्ने भन्ने त्यो समयअनुसार हुन्छ विकास।
के त राजा आएपछि देश कायापलट हुन्छ?
अहिले राजा आएपछि यो देश नेपालमा तपाईँ हामी नेपाली हुन सक्छौँ।
एजेन्डा के छन् तपाईँहरूका?
राजा फर्केपछि त्यो नेपाली हुनको लागि, वीर नेपाली हुनको लागि, नेपालीहरूको स्वाभिमानको लागि राजतन्त्र फर्काउने हो।
के छ अहिले तपाईँ देखियो त हिजो राजा ल्याउँछु भन्ने राजाको त्यही आन्दोलनमा, जुन आन्दोलन नभनौँ स्वागतमा फोटो कसको टाँस्या थियो देख्नुभयो? राजाको साइडमा
कसको
भारतका, उत्तर प्रदेशका
के भयो त? यिनीहरूले चाहिँ माओ लेनिन दुनियाँको फोटो टाँसेर चाहिँ हामी माओवाद भनेर प्रधानमन्त्रीको कार्यालयमा आफू प्रधानमन्त्री भइसकेपछि प्रचण्डले चाहिँ पृथ्वीनारायण शाहको फोटो हटाएर चाहिँ माओको लेनिनको फोटो त्यहाँ टाँस्न हुने, त्यहाँ जनताले चाहिँ अब योगी आदित्यनाथ एउटा धार्मिक मान्छे, धार्मिक व्यक्तित्व, हिजो सुन्नु न, यस्तो कुरा नगर्नु न, हिजो राजालाई आएर खुट्टामा ढोग्ने, राजालाई विश्वास गर्ने, आस्था गर्ने त्यो व्यक्तित्वको फोटो कसैले चाहिँ त्यता हजारौँ लाखौँ थिए, कसैले बोकेर आयो होला, त्यसलाई प्रोपोगान्डा बनाएर त्यो आन्दोलन कहिले पनि कमजोर हुँदैन, त्यो बढ्छ।
योगी आदित्यनाथ को हुन् तिनी चिन्नुहुन्छ? कहाँबाट फन्डिङ रहेछ, कहाँबाट चलेको रहेछ भन्ने थाहा भयो होइन?
अब कुरा बुझ्नुभयो नि, सकेनन् यिनीहरूले त चाहिँ 2-3 हजार मान्छे आउँछ भनेको थिए, आए दसौँ लाख, त्यो भिडलाई चाहिँ
होइन, सुरक्षा निकायले भनेको चाहिँ 14-15 हजार थियो भन्छ,
14-15 लाख हो नि त त्यो, तपाईँले त्यसरी बुझ्नु न। अर्को कुरा के हो भने अनि के त तपाईँको आँखा चाहिँ के पट्टी लगाएको थियो र?
तपाईँ 14-15 लाख भन्नुहुन्छ।
तपाईँको चाहिँ 9 किलोमिटर मान्छे मान्छे छ राजाको सवारमा, अनि त्यो पट्टी लगाएको छ, तपाईँ मिडियाले खिचेन।
10 किलोमिटर, 10 किलोमिटर।
त्यसो अझै पनि भ्रममा हाल्ने भने अब यो देश राजामय भइसक्यो, गणतन्त्रवादी कोही पनि छैनन्, गणतन्त्रवादीको बहसै नगरौँ। अब राजालाई पुनर्स्थापना गर्न टोल टोलबाट गाउँ गाउँबाट मान्छे जागौँ। अब दलको कार्यकर्ताहरूलाई अब गाउँ गाउँबाट बहिष्कार हुन थालिसक्यो।
हो,
हिजै तपाईँको काङ्ग्रेसको झन्डा चाहिँ तपाईँको च्यात्ने, त्यसलाई लात्तीले हान्ने काम सुरु भइसक्यो नि त, बुझ्नुभयो नि।
पश्चिम, सुदूरपश्चिमतिर।
त्यस कारणले अब यो गणतन्त्रवादीहरू, यो देशै गणतन्त्रमय छ भन्ने मान्छे गणतन्त्रको भ्रमबाट जनता निस्किसकेका छन्। जनताबाट असुरक्षित गणतन्त्रवादीहरूको कुरै नगरौँ।
अहिले देशको नेतृत्व गरेको, सरकारको नेतृत्व गरेको एमाले र काङ्ग्रेस सभापतिहरू उपत्यका बाहिर छन्, तर गणतन्त्रका पिता भनेका गणतन्त्रमाथि धावा बोलिन थाल्यो, गणतन्त्रमाथि सङ्कट पर्यो भनेर काठमाडौँ आउनु भएको छ, आफ्नो एक महिनाको कार्यक्रम छोट्याएर रोकेर।
को
प्रचण्डजी गणतन्त्र अब
के भयो त अनि? डरा अब राजा के राजाको पक्षमा जनता देशव्यापी रूपमा उर्ली डराएर आउनुभयो काठमाडौँ।
होइन, डराएर काठमाडौँ आयो कि डराएर त भाग्नुपर्ने हो, काठमाडौँ चाहिँ किन आयो नि?
होइन, तपाईँको मिडिया भाग्ने बेला आउँदैछ नि त, भाग्ने बेला आउँदैछ, लखेटिने बेला आउँदैछ, नाङ्गेजार हुने बेला आउँदैछ, त्यो अपराधको सजाय भोग्नु पर्दैन
होइन, यो गणतन्त्रका नेताहरूले के भन्छन्, यो गइसकेको शमशान घाटमा पुगेको भूत प्रेतहरूलाई फेरि सुनपानी गरेर छर्किने, यो कुचेष्टा गर्ने यिनीहरूले भन्दैछन् कि
हो। यस्तो हो क्या। यो विषयमा तपाईँलाई के भन्छु भने माओ मरिसके, लेनिन मरिसके, त्यो लास घिसारेर चाहिँ म माओवादी भएर हिँड्न मिल्ने? ज्ञानेन्द्र सरकार त जीवित भगवान, जीवित भगवानलाई स्थापित गर्छु भने चाहिँ अब तिनीहरू मरेको भए कि अब हामी जिउनु भयौँ भन्ने कुरा तपाईँ आफैले चाहिँ त्यसलाई चाहिँ अध्ययन गर्नु।
होइन, भन्दैछन् तिनीहरूले, त्यही भन्छन् त।
तिनीहरूले के के भन्छन् नजानुहोस् न। बाटामा चाहिँ बौलाएको कुकुर घुकिरहेको हुन्छ, तपाईँ कुकुरसँग डिस्कस गर्नुहुन्छ? एउटा यिनीहरूको अब होस हवास छैन। त्यस कारणले चाहिँ गणतन्त्रवादी अब कहाँ कसरी चाहिँ के हुन्छ भन्ने कुरा समयले देखाउँछ। हिजोको त्यो विशाल जनशक्ति, विशाल जनशक्ति यदि अलिकति चाहिँ राजाले इसारा गरेर म नारायणी जान्छु भनेको थियो भने शीतल निवास बाँकी हुन्थ्यो।
हो, जानुहुन्थ्यो तपाईँहरू नारायण दरबारमै पुग्नुहुन्थ्यो, कब्जै गर्नुहुन्थ्यो।
सुन, शीतल निवास मैले भने शीतल निवास बाँकी हुन्थ्यो। नेपाल प्रहरी 70,000 छ, हामीसँग 5 लाख। सुरक्षाकर्मी जम्मा चाहिँ यिनीहरूले परिचालन गर्ने हो, सुरक्षाकर्मीको पनि साथ छैन। त्यसैले मैले के भन्नु, राजा र यो गणतन्त्रवादीहरूमा आकाश जमिनको फरक छ। उहाँले कुनै पनि जनता घाइते नहोस्, जनता नमरोस् भन्ने अझै पनि चाहना राजाको त्यो हो।
अब के त राजाले एक सिटीमा बोलिदिए भने, फुक्दिए भने अब कब्जा गर्न तयार हुनुहुन्छ तपाईँहरू राजावादीहरू? सत्ता कब्जा गर्नुहुन्छ, नारायणजी दरबारमै बसाउनुहुन्छ, श्रीपेश नै लगाइदिनुहुन्छ तपाईँहरू?
कब्जा भइसक्यो त, कब्जा भइसक्यो त। सुन्नु, तपाईँले के बुझ्नुहोस् भने
राजाको त्यो बोलीको पर्खाइमा मात्रै हो तपाईँहरू?
सरकार र नेता ठुलो कुरो होइन, जनता ठुलो कुरो हो। जनताले सरकार बनाउने हो, जनताले नेता बनाउने हो। त्यसैले राजाको पक्षमा करोडौँ जनता छन्, त्यो करोडौँ जनतै सत्ता हो, करोडौँ जनतै देश हो, करोडौँ जनतै राजा हो।
हो,
कुरा बुझ्नुभयो नि तपाईँले। त्यसैले राजाको पक्षमा यत्र लाखौँ मान्छे निस्केपछि त गणतन्त्र त चाहिँ दाह संस्कार भइसक्यो।
दाह संस्कार गरेर आउनुभयो त त्यसो भए तपाईँहरूले।
दाह संस्कार भयो त हो नि। राजा त्यति केही नबोलिकन निर्विवास गइबक्स्यो। मैले भन्न राजाले चाहिँ यो नेताहरू जस्तै मान्छे देखेर हौसिएर ल त्यहाँ यो गरौँ त्यो गरौँ फोड तोड भने भए आज तपाईँको यो देश अहिले यो बिहानसँग के हुन्थ्यो होला? कुनै चिज बाँकी रहन्थ्यो होला? कुनै नेताको घर बाँकी रहन्थ्यो? त्यसैले संयमित अझै पनि शान्ति कायम गर्न चाहने यो देशको राष्ट्रनायक, राष्ट्रिय एकताको प्रतीक श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने हाम्रो हाम्रो हाम्रो
अब तपाईँहरूको एजेन्डा के छ? राज संस्था पुनर्स्थापना गर्नको लागि तपाईँहरूले कसरी अगाडि बढ्नुहुन्छ? अबको के छ आन्दोलनका कार्यक्रमहरू कसरी घोषणा हुन्छन्, अब कसरी अगाडि बढ्नुहुन्छ? हिजो बल्ल चाहिँ पोखराबाट काठमाडौँ आउनुभयो, योभन्दा पहिला उपत्यका बाहिरका कार्यक्रमहरूमा सहभागी हुनुभएको थियो राजा ज्ञानेन्द्र, अहिले बल्ल चाहिँ काठमाडौँ आउनु भएको छ।
अब हाम्रो एजेन्डा भन्दा जनताको एजेन्डा भनेको ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने, यो देशमा सुख शान्ति कायम गर्ने, एकता कायम गर्ने, धर्म संस्कृति परम्परा जगेर्ना गर्ने, त्यसलाई चाहिँ रक्षा गर्ने र नेपाली हुनुको गौरव कायम गर्ने, त्यो उद्देश्यमा हामी छौँ। अब कार्यक्रम त जनताले घर घरैबाट बनाउँछन् नि अब त।
होइन, आफ्नै परिवारको रक्षा गर्न नसक्ने देशको रक्षा कसरी गर्ने, देश कसरी बनाउन सक्छ भन्छन् त।
अब यस्तो तल्लो लेभलको कुरा नगर्नुहोस् न तपाईँले, त्यस्तो कुरा नगर्नुहोस् क्या। राजा राष्ट्रनायक हो, राजा भगवान हो यो देशको लागि। यो देशलाई अहिलेसम्म बचाइदिएकै राजाले हो, राजा बाहेक अर्को विकल्प छैन, बुझ्नुभयो नि। गणतन्त्रवादी भनेको चाहिँ केही मुठीभरका नेताहरू बाँकी छन्, तिनीहरूको चाहिँ कार्यकर्ता पनि जम्मै राजाको पक्षमा खुले हिजोबाट।
त्यसैले अब वडा वडामा म वडा अध्यक्ष हुन्छु, म मेयर हुन्छु, म संसद हुन्छु, म प्रदेश संसद हुन्छु भन्ने मान्छेले त्यो सपना नदेख्नुहोस्, किन तपाईँहरूसँग त्यो भएका कार्यकर्ता जम्मै जनता भएर उठिसके, राष्ट्रिय झन्डा मुनि आइसके। त्यसैले अब गणतन्त्र तपाईँ हामी सबै मिलेर यसलाई चाहिँ जरैबाट उखालेर फाल्ने, नेपालको व्यवस्था राजासितको प्रजातन्त्र कायम गर्ने, त्यस पछाडि शान्ति सुव्यवस्था कायम गर्ने, नेपालमा अर्थतन्त्रको विकास गर्ने र चाहिँ करोडौँ युवाहरू, म त के भन्छु भने आज विदेशमा रहेका करोडौँ युवाहरूले यिनीहरूलाई साँच्चै सजाय दिने हो भने त्यो रेमिटेन्स मात्रै रोकिदियो भने के हुन्छ हालत? अब अमेरिकाबाट मागेर चलाएको गणतन्त्र, विदेशबाट पैसा मागेर चलाएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, त्यो त जम्मै पैसा ब्लक भइसक्यो। एनजिओ आइएनजिओमा आफ्नो कार्यकर्ता भर्ती गरेर चाहिँ ए मसँग कार्यकर्ता छ भन्थे यिनीहरूले, त्यो एनजिओ आइएनजिओ पनि बन्द भइहाल्यो होइन। अब यिनीहरू त चारैतिरबाट ब्लक भइसकेका छन्, यिनीहरू भाग्ने ठाउँ पनि छैन। तर यिनीहरूलाई चाहिँ जनताले चाहिँ मार्नु चाहिँ हुन्न, कुरा बुझ्नु नि। अब हामी नेपाली जनतै हुन्, एउटा ठुलो चिडियाखाना बनाएर गणतन्त्रका चाहिँ लुटेराहरू, गणतन्त्रको नाममा लुटेको, देश लुटेको, जनता लुटेको भनेर चिडियाखाना बनाएर चाहिँ यिनीहरूलाई सो गर्नुपर्छ संसारभरिका मान्छेलाई।
सङ्ग्रहालयमा राख्नु पर्यो सो गर्ने हेर्नको लागि होइन?
अनि राष्ट्रघातले के गर्नुहुन्छ त? देशलाई आज यत्रो नर्क बनाउने गणतन्त्रको नाउँमा नर्क बनायो नि त।
नर्क बनाए, नर्कमा बसेको अनुभव भइरहेछ।
यो गणतन्त्र रहन्जेलसम्म नर्क जस्तो त हो नि यो।
अब चाहिँ जुन योभन्दा पहिला विभिन्न जुन परिवर्तनहरू हुँदाखेरि हाम्रा पुर्खाहरूले जुन बलिदान दिनु परेको थियो, अब राज संस्था राजा गएको पनि 16-17 वर्ष भइसकेको छ, फेरि पुनर्स्थापना गर्छु भन्नुहुन्छ। अब के त यो शान्तिपूर्वक हुन्छ होला? यी गणतन्त्रका नेताहरूले सजिलैसँग छोड्छन्?
होइन, हिजो
तपाईँलाई विश्वास लाग्छ? सत्ता कसो यिनीहरूको हातमा छैन?
यिनीहरूसँग केही पनि छैन। मैले तपाईँलाई पटक पटक सत्ताको बलमा जो मान्छे अगाडि बढ्न खोज्छ नि त्यो सक्यो, विनाश हुन्छ त्यसको। बङ्गलादेशमा हेर्नुहोस्, श्रीलङ्कामा हेर्नुहोस्, सद्दाम हुसेनलाई हेर्नुहोस्, होइन, धेरै कुराहरू छ। सत्ता
के त अब यी गणतन्त्रका नेताहरूले यदि टेरेनन् भने भनेको मानेनन् भने सडकमै उत्रिनुहुन्छ? हुन त तपाईँहरूले सडकमै ल्याइसक्नुभयो, फेरि मैले भने सडकमै उत्रिनुहुन्छ यिनीहरूलाई लखट्नको लागि राजा ज्ञानेन्द्र?
होइन होइन, अब यस्तो हो, अब यस्तो यिनीहरूले बनाएकै कार्यकर्ताले यिनीहरूलाई आक्रमण गर्छन्, किनकि ती पनि जनतै हुन् नि त। तिनलाई भ्रममा पारिएको थियो नि त, विकास गर्छु, गणतन्त्र ल्याउँछु, देश समृद्धि बनाउँछु, होइन। अब आज सबै युवाहरू गणतन्त्रको कारणले कोही कुलतमा फसेका छन्, कोही विदेश गएका छन्, होइन। यहाँ युवाहरू एक
होइन, गणतन्त्रमा दुई चारवटा त्रुटि त भयो होलान्, त्रुटि पनि छन्, जनतामा असन्तुष्टि छ, वितृष्णा छ भन्दैमा राज संस्था फालेको 240 वर्ष शासन गरेको देशलाई केही लछारपछार लगाउन नसकेकोले फेरि राजा नै ल्याउँछु भन्ने तपाईँहरूले गणतन्त्रको विकल्प चाहिँ राज संस्था नै हो भन्ने यो त अलि भएन नि।
फेरि यो भ्रमित चाहिँ यो असभ्य कुरा नगर्नुहोस्। नेपालको राज संस्था 240 वर्ष अगाडि भएर अहिले चाहिँ हामी नेपाली भएका छौँ, नत्र तपाईँ कुनै देशको प्रान्तको नागरिक हुनुहुन्थ्यो होला नि त। यिनले त चाहिँ 16-17 वर्षमै नेपाल बेचिसके। नेपाल चाहिँ भूगोल नबेचे पनि नेपालको चाहिँ सम्पूर्ण स्वामित्व त यिनीहरूले बेचिसके नि। युरोपियन युनियनबाट ल्याउने पैसा खाने, होइन, युएसआइडीबाट ल्याउने पैसा खाने, एमसिसीको नाममा ल्याउने पैसा खाने, होइन, सङ्घीयताको नाममा ल्याउने पैसा खाने, धर्म बेच्छु भनेर पैसा ल्याउने खाने, भनेपछि त्यो पैसा खाएर अझै पनि नअगाएर गणतान्त्रिक जुगाहरूले जनतालाई चाहिँ चुस्न छोडेका छैनन्। त्यस कारणले यो गणतन्त्र आएर के भयो कसो भयो 240 वर्ष त्यो होइन। नेपालको राज संस्थाले जहिले पनि जनतालाई स्वाभिमानी बनाएको थियो, राष्ट्रप्रतिको माया प्रेम जगाएको थियो।
होइन, मैले भन्न खोजेको यो गणतन्त्रलाई सुदृढ गर्न सुधार्न सकिँदैन र भने दुई चारवटा त्रुटि त छन् नि।
सकिँदैन। गणतन्त्रको नामै नलिनुहोस् तपाईँ, गणतन्त्र होइन, तपाईँ गणतन्त्रको नामै नलिनुहोस्। म यो नर्क व्यवस्था हो, नर्क हुँदैन, नर्क नाली हो क्या यो। गणतन्त्रको नालीमा तपाईँहरू जस्तो युवा नडुब्नुहोस्।
अनि तपाईँहरू चाहिँ उही शाह वंशीतिर कुद्नुहुन्छ तपाईँहरू।
के फरक पर्यो? जसले देश बनायो उसैलाई ल्याउनु त हो नि। तपाईँ सुन्नु न, हुँदैन नि, हुँदैन नि।
अहिलेको यो अवस्थामा के छ, तपाईँ राजा बन्न सक्नुहुन्छ, तपाईँ देशको नेतृत्व गर्न सक्नुहुन्छ, तपाईँ देशको राष्ट्रपति प्रधानमन्त्री बन्ने अवस्था छ।
तपाईँलाई बा आमाले जन्म दियो अनि तपाईँ बा आमा बन्न सक्नुहुन्छ? सक्नुहुन्छ?
त्यो त सकिँदैन।
हो, त्यसैले त्यस्तै हो। नेपाल बनाउने राज संस्था हो। राज संस्थाको स्थान कसैले पनि लिन सक्दैन, राजाको स्थान कसैले पनि लिन सक्दैन।
यसको मतलब राजाकै रैती बन्न चाहनुहुन्छ होइन तपाईँहरू?
होइन होइन,
राजाकै पाउमा पर्नुहुन्छ तपाईँ नै हो महाराज, हामी त तलै छौँ, हामी ठिकै छ भन्ने होइन?
तपाईँहरू त अहिले त्यो यो गणतन्त्रवादीको रैती भन्दा नि चाहिँ तल्लो स्थानमा यिनीहरूले प्रयोग गरिरहेको छ तपाईँलाई, बुझ्नुभयो नि। राजाले त नेपालीहरूलाई वीर नेपाली भनेर संसारमा चिनाएको थियो। तपाईँहरूले त यिनीहरूले चाहिँ एमालेको कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता, माओवादीको कार्यकर्ता भनेर तपाईँको परिचय छ नि, त्यो चाहिँ नालीको चाहिँ अन्तर के अरे मुन्तिर पुर्याएको छ क्या। अनि तपाईँ त्यो गणतन्त्रवादीको नालीको किरा हुने कि राजाको चाहिँ वीर गोर्खाली जनता हो नि त?
त्यस कारण
अब ठिक छ, उसो त हामी अन्तिममा छौँ। अब राजा ज्ञानेन्द्र आइसकेपछि, राजसत्ताको पुनर्स्थापना भइसकेपछि अब नेपालले फट्कै मार्ने जस्तो तपाईँहरूले सपना देखाइरहनु भएको छ, नेपाली जनताहरूलाई एउटा भ्रम पूर्ण सृजना गरिरहनु भएको छ। तपाईँहरूले देशमा कायापलट हुन्छ, रोजगारका मूलहरू फुट्छन्, विदेशीका युवाहरू नेपालमा फिर्ती हुन्छन्, के हुन्छ?
ज्ञानेन्द्र सरकारको तेस्रो पटक राजा घोषणा भएपछि बल्ल नेपालीहरू अब हामी नेपाली भयौँ भनेर सुखको सास फेर्ने हो, नेपाली हुनुमा गर्व गर्ने हो।
सब महँगी घट्छ, सबै हुन्छ।
त्यो सुन्न, त्यो महँगी घट्ने भने त्यो समयको चाहिँ शासन सत्ता कसरी चलाउने त्यो राज संस्थाले जानेकै छ, यिनीहरूले सिकाउनु पर्दैन, कुरा बुझ्नु हो। त्यस कारणले चाहिँ हामी पहिला नेपाली भएर राष्ट्रप्रेम जाग्छ, संसारमा म नेपाली हो, म राजा भएको देशको नेपाली हो भन्ने एउटा वीर गाथा फेरि पुनर्स्थापना हुन्छ। त्यो नै ठुलो एचिभमेन्ट हो, त्यो नै ठुलो उपलब्धि हो। अरू विकासको कुराहरू भने चाहिँ हामी सम्पूर्ण युवाहरू मिलेर गरौँ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।